हेलो हेलो गाइज, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हजुरहरू कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? म त सन्चै छु। आज हामी बौद्धेश्वर झोरको बौद्धेश्वर महादेव मन्दिर जाँदैछौँ। यो सामाखुसी चोकबाट टोखा रोड हुँदै हामी लाग्दैछौँ। हामी अहिले टोखा रोड हुँदै खरीकोटबाट र जाँदैछौँ। हामी अहिले ठ्याक्क सामाखुसी चोकतिरको खरीकोट हुँदै ग्रिनल्यान्डतिर लाग्दैछौँ। ग्रिनल्यान्डबाट ग्रिनल्यान्ड नपुग्दै अहिले हामी अलि अगाडि छौँ। हामी अहिले ग्रिनल्यान्डको भाटभटेनी, ठ्याक्क हजुरहरूले भाटभटेनी देख्नुभयो होला। त्यसपछि हामी बिस्तारै जाँदैछौँ। त्यसपछि हामी ग्रिनल्यान्डमा पुगिरहेछौँ। हामी भाटभटेनी कटिसकेपछि त्यसपछि ग्रिनल्यान्डमा हामी अहिले आउँदैछौँ। त्यसपछि हामी भाटभटेनी पछि हामी ग्रान्डी हुँदै, हजुरहरूले ग्रान्डी टावर देख्नुभयो छैन भने यहाँ हेर्नुहोला। ग्रान्डी हुँदै हामी टोखाको बाटो माथि उक्लिँदैछौँ। त्यसपछि हामी टोखाबाट टोखाको बजारसम्म पुगिसक्यौँ। हेर्नुहोस्, टोखाको बिच बाटोमा रहेको मन्दिर, गणेश मन्दिर छ। त्यसपछि हामी माथि हुँदै टोखा माथि हुँदै पञ्चेटारको हेर्दैको भ्यू हेर्दै जाँदैछौँ। हेर्नुहोस् गाइज, यहाँ पञ्चेटारको भ्यू कति राम्रो देखिन्छ। हजुरहरू पनि आउनुभएको छ भने एकचोटि आउनुहोला। हामी पञ्चेटार हुँदै टोखा माथि उक्लिँदैछौँ। अहिले झोर हामी जाँदैछौँ। त्यसपछि हामी टोखाको बाटो गएर राम्रोसित हेर्नुहोला। सिधै यो बौद्धेश्वर महादेव मन्दिर एकदम सिधै टोखा जाने रोडको सिधै बाटोमा पर्दछ।
यहाँ आउनु न भाँची मासमा। पाक्दैन छैन।
त्यसपछि हामी हेर्दै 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 हामी चिसो काठमाडौँको चिसो ठाउँ हेर्दै हेर्दै हामी गइरहेका छौँ। धेरै यहाँ सबै पञ्चेटारको नयाँ बस्ती हुँदै रहेछ। यो एकदम धेरै रमाइलो छ। हेर्नुहोस् यहाँ बजार, पञ्चेटार बजार यस्तो छ, धेरै रमाइलो छ, धेरै राम्रो छ।
पञ्चेटार हो।
हजुर पनि आउनुहोला।
राम्रो एकदम।
महादेव, बौद्धेश्वर महादेव।
एकदम।
हामी यहाँबाट हुँदै हुँदै यसो बौद्धेश्वर महादेव झोर पुग्यौँ।
कस्तो राम्रो।
झोरको ठ्याक्क हामी बौद्धेश्वर मन्दिरको ठ्याक्क माथि पुग्यौँ।
यहाँ त लाइन तलसम्म मनकामना जस्तो बजार।
बौद्धेश्वर मन्दिर जाने बाटो ए बजार हुँदो रहेछ, तरकारी लोकल तरकारीहरू। यसरी हामी तल झर्दैछौँ। त्यो जो बौद्धेश्वर मन्दिर ठ्याक्क तल कोचमा रहेछ। यसरी यसरी जाँदा जाँदै बाटोमा 15 मिनट जति हामी हिँड्दैछौँ। त्यसपछि हामी 15 मिनट जति तल झरिसक्यौँ।
तत्र सर्वत्र भगवानको गाथा गाइदिनु भयो भने पनि लाखौं दान गरे।
बौद्धेश्वर महादेव भन्ने छ। हेर्नुहोस् हजुरहरूलाई कति च्यानलमा लाइक।